अब उता हेरेर हिँड्छु म, ऊ केही डरै लाग्दैन।
हामी सिधै अगाडि छौँ, के को डर?
पछाडि हेऱ्यो भने अगाडि भन्दा अगाडि डर लाग्दैन कि पछाडि भन्दा।
म त अघि नै म त यहीँ बस्छु भनेर मेरो दिमागमा सोचेर आएको थिएँ म त।
अलि डराउँछु। ऊ हेर, उता हेर त कति राम्रो आनन्द। ऊ झर्ने ठाउँ आइसक्यो।
यो 500 रुपियाँ त फोकटमै हो कि यहाँको लागि त।
झर्ने ठाउँ आइहाल्यो नि।
नजिकै छ कि है?
1-2 मिनटमा।
पहिला त 1000 नै गएको थियो।
के अरे?
1000।
सुरुमा?
सुरुमा कि।
हो र?
अनि सबै विरोध भएर कोही पनि नचढेर अनि घटायो नि त।
हो र?
अनि 700 पुरा थियो, अनि 700बाट पनि फेरि 550 राख्यो।
300 लिन पर्ने हो क्या खासै त? 300 रुपियाँ लिनुपर्ने हो खासै
होइन।
अप एन्ड डाउनलाई 350, 400 ठिक्क हुन्छ।
300 रुपियाँ भयो ओपन डाउनमा ठिक्क हुने हो। यो त म्याक्सिममै हो कि यो त। यो चढ्ने ठाउँ होइन नि, यो 2 किलोमिटर पनि छैन होला। अनि
आउँदा हिँडेर आऊँ भनेको छोरीले मानेन।
थाहा नै भएन हामीलाई त पहिला यादै भएन।
हामीलाई थाहा नभएको हिँडेर आउनु भनेर, नत्र हिँडेर आउनु हुन्थ्यो नि, रमाइलो हुन्थ्यो नि है।
नि जाँदा चाहिँ आउँदा यसमै आउने, जाँदा हिँडेर क्या। त्यो गरेर पनि पाइन्छ नि त।
पाइँदो रहेछ, हामीलाई थाहा भएन कि नत्र ओह्रालो
जाँदाखेरि चाहिँ यसमा गएर
होइन, थाहा त थियो मलाई। मेरो छोरीले नाइ मम्मी म त सक्दिनँ हिँड्न भने नि, त्यही भएर।
पर्दैन अहिले।
दुईजना खिच्छ
उता हेरेर
हेर्छ न।
मेरो छोरीले डराउँछ भनेर यहाँ सर्टकट पनि।
अलि जोडेर बस्नु न।
आयो है, आयो आयो आयो। यहाँ चाहिँ वात्त लय जस्तो हुने क्या।
अब यसमा अलिकति झर्ना आइहाल्यो।
कताबाट जाने हो र? बिस्तारै बिस्तारै डाँडाकालिकाको मन्दिरमा प्रवेश हेर्न सक्नुहुनेछ। जुत्ता लक्कर।
यो लाइन होइन,
अनि यो त उता काट्नलाई हो।
यहाँ लाइन बस्नु भएको छ, पाइँदैन है, पाइँदैन।
ल यताबाट जानु ल, गइहाल्नु।
यहाँ लाइनमा नछिर्नु पनि नदिनु न, तपाईँ कसरी जानु त्यसो भए? त्यस्तो गर्नु हुँदैन, तपाईँ बच्चालाई हैरान पारिरह। सबैको दुःख एउटै होइन। यहाँ लाइनमा त्यस्तो भन्नु हुन्छ क्या हो? कस्तो हो मान्छे भएर मानव त देख्नु।
बाहिर होइन।
कृपया हजुरहरूलाई फेरि एउटा ध्यान आकर्षण गर्न चाहन्यौँ हामी। हजुर, एउटा वर्ष 5 वर्षको दिव्यांश इटानी भन्ने व्यक्ति सानो बालक हराएको सूचना छ। पहेँलो कपडा लगाएको बालक यदि हजुरहरूले देख्नुभएको छ भने यो मन्दिरको अगाडि उहाँको बाबा अथवा उहाँको चाहिँ सम्बन्धित व्यक्ति यहाँ बसेर कुरेर बसिराख्नु भएको छ। दिव्यांश इटानी भन्ने व्यक्ति सानो बालक, एकपटक नाम सोधिदिनु होला। यदि हराएको छ भने हजुरले भेटाउनु भएको छ भने त्यहाँ चाहिँ ल्याएर बुझाइदिनु होला। पहेँलो कपडा लगाएको एउटा बाबु छन्, कृपया यो सहयोग गरिदिनु होला। फेरि अर्को सूचना आएको छ, कृपया हजुरहरूले हेरिदिनु होला। फेलिसा कुमार गरेकी यो 7 वर्षकी नानी फेरि हराएको सूचना आएको छ। पहेँलै कपडा लगाएकी छिन् भन्ने कुरा छ यो नानीको पनि। कृपया यहाँनिर फेरि कतै अल्झिएर बसेकी हुन सक्छिन्, हजुरहरूले यसो ध्यान पुऱ्याइदिनु होला। फेलिसा कुमार भन्ने एउटा सानी नानी कतै देख्नुभयो भने यसो नाम सोधिदिनुहोस्। हजुरहरूले देख्नुभयो भने त्यो मन्दिरको अगाडिपट्टिको हामी सूचना प्रसारण गरिराखेको ठाउँमा उहाँको चाहिँ आमा माता कुरेर बस्नुभएको छ। कृपया उहाँलाई चाहिँ बुझाइदिनु होला। हजुरको यो एउटा सेवा हो, एउटा धर्म हो, एउटा चाहिँ सहयोग हो, यो पनि हाम्रो चाहिँ एउटा भक्ति हो, भाव हो। हजुरले यो मनन गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। एकपटक सोधिदिनु होला। हाम्रो वरिपरि पनि बालबच्चा छन् भने यसो एकपटक ध्यान दिनु होला। अगाडि एकजना बाबु दिव्यांश इटानी भन्ने बाबु छन्, तिनी बाबुलाई पनि पहिले वस्त्र लगाएका वर्ष 5 का बाबु छन्। तिनी बाबुलाई पनि कतै देख्नुभयो भने उहाँको बुवा आमा चाहिँ कुरेर बस्नुभएको छ। हाम्रो यो एउटा सेवा नै हो। हजुरहरूले निरन्तर यो भावमा लाग्नुभएको छ। हजुरहरूको भक्तिभाव, यो श्रद्धा, यो अपरम्पार, यो उपस्थिति हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। भगवती देवीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। देवी प्रसन्न हुनुहुन्छ। हजुरहरू जति भक्तहरू आएर दर्शन गर्नुहुन्छ, भगवती देवी त्यति नै प्रसन्न हुनुहुन्छ, भइराख्नु भएको छ। हजुरहरू यसका लागि आभारी, हजुरहरूले यसका लागि अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ। यदि हजुरले अब पूजा आराधना गरेर गइसक्नु भएको छ भने हजुरहरूसँग चाहिँ अब बिस्तारै हजुरहरूको समय पाबन्दी पनि छ। हजुरहरू आफ्नो गन्तव्यमा लाग्न सक्नुहुनेछ। हाम्रो पूजाआजा व्यवस्थापनमा हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने प्रयास भइराखेको छ। हजुरहरूले आफ्नो ल्याएको फोहोर आफै व्यवस्थापन गर्नुभएको छ। भक्तजनहरूको यहाँभन्दा ठुलो सहयोग हाम्रो लागि के हुनसक्छ र? हजुरहरूले भक्ति देखाउनु भएको छ, भाव देखाउनु भएको छ, दान गर्नुभएको छ, यसरी फोहोर मैलामा व्यवस्थापन गर्नुभएको छ। यहाँभन्दा ठुलो सहयोग के हुनसक्छ? अझै पनि हजुरहरू कोही पनि कोहीले सुनेर नसुनेर आफू ल्याएका सामानहरू यत्रतत्र फाल्नुभएको छ, फ्याँक्नु भएको छ। आफूले ल्याएका खानुभएको छ भने अझै एकपटक चाहिँ हजुरले यो आफूले ल्याउने आफै व्यवस्थापन गर्ने चाहिँ कृपया गर्नुहोला। सबैभन्दा पहिला आफू बन्यो भने, आफू मजबुत भयो भने, आफूले आफू मानव व्यवस्थापन गऱ्यौँ भने अरूको त त्यस्तो गर्नुपर्छ। त्यही भएर बालबच्चाका बालबच्चा नै छन्, हामी ठुला।
6000 भयो है।
नडर आयो न।
आऊ यता।
सम्झना दुईजना जाऊ, दुईजना सम्झना आउन, दुईजना अट्छ क्या, दुईजना अट्छ।
दुईजना
ल दुईजना छिटो क्या, छिटो।
ज्ञानी आइज।
दुईजना चिप्ले कस्तो चिप्लो रहेछ।
ल ल ल ल अट्छ नि।
चल चल।
ल ल ल भिडियो हालौँ। हाल्नु भाइ, भाइ हाल्नु न, ढोकामा हाल्नु न।
भिडियो हाल्ने उतै छ।
के त हाम्रोमा चाहिँ देवर बाबु के हुन्छ अब?
भिडियो हान्न।
अनि यहाँ
ल बोल्न हान्नु पर्यो नि,
भिडियो हो।
बोल्न।
यता पाउँदैन नि त फेरि।
उसको हान्नु पर्यो नि। बोल बोल बोल। ल गाइज, हामी अहिले मौलाकालीका दर्शन गरेर हामी फर्किने क्रममा छौँ।
ल अब मौलाकालिका अब के हुन्छ है, अब के हुन्छ देवर
यतिखेर हामी
यहाँ चाहिँ क्यामेराम्यान केदार सिलवालको साथमा पत्रकार हाम्रो दिपक इटरी
भाउजू भाउजू अनि भाउजू दिपा पाठक अनि अब के हुन्छ होइन, अब के हुन्छ अनि
सहपत्रकार। हजुर, अब के हुन्छ अरे?
अनि हामीले अरू कुरा त आज हामी मन्दिर दर्शन गरेर आज मेन कुरा चाहिँ हामीले केदारको चाहिँ यो वर्ष बिहा होस् भन्ने पक्का होस् भन्ने हेतुले चाहिँ हामीले
यो भिडियो पाउनुहुन्न नि तपाईँले अब।
होइन,
यो भिडियो तपाईँले पाउनुहुन्न नि अब।
अब त पाउने कुरा आएन नि। त्यो हिसाबले हामीले चाहिँ
एउटा अलिकति सेन्सिटिभ मलाई त राम्रो
नबोलिकन बढी नबोलिकन बिहाको कुरो नगरिकन।
नानी खोइ बाबु हाम्रो खिच्दिनु न।
हामीबाट 7000 असुल गरेर सफल भएकोमा धन्यवाद तँलाई।
एउटा टिमको 7000 है,
हजुर
एउटा टिमको 7000।
बढी आयो।
यताबाट हो होइन, यो चाहिँ व्हिल चेयरको हो। यताबाट गयो नि भयो, यो व्हिल चेयरको हो, यताबाट गयो नि भयो त।
त्यो व्हिलचेयरलाई
दिपक दाइ यता आउनु।